नमस्कार, म मनोहरी थापा। गत 12 गते नेपालमा आएको विनाशकारी भूकम्पले गर्दा अहिले देशका अधिकांश धेरै जिल्लाहरू, 14 भन्दा बढी जिल्लाहरू तहसनहस बनेका छन् र ती जिल्लाहरूमा जुन जुन जिल्लाहरूमा बढी क्षति पुगेको छ, मानवीय क्षति पुगेको छ, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, तिनलाई फोकस गरेर सरकारले सङ्कटग्रस्त जिल्ला पनि घोषणा गरिसकेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अहिले राहत उद्धारका कार्यक्रमहरू सञ्चालन गरिएको छ भने अब खोज र उद्धारका कामहरू क्रमशः कम हुँदै गएका छन् र राहतलाई बढी केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसै सन्दर्भमा विपदको सहयोगी साथी रेड क्रस सोसाइटी, यो नाराका साथ नेपालमा पनि नेपाल रेड क्रस सोसाइटी सञ्चालित छ, कार्यरत छ। त यो विपदको कुरा गर्दा, भूकम्पको कुरा गर्दा, दैवी प्रकोपको कुरा गर्दा नेपाल रेड क्रस सोसाइटी अग्रपङ्क्तिमा रहेर यस आफ्नो मोटो अनुसार काम गरिरहेको हुन्छ र उसले त अझ भनौँ यसको लागि पूर्व तयारीका कामहरू पनि गरिरहेको हुन्छ। त्यसैले आजको यस कुराकानी कार्यक्रममा हामीले नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई हाम्रो नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
नेपाल रेड क्रस सोसाइटी अधिकांश संस्थाहरू विपद परिसकेपछि, घटना घटिसकेपछि त्यसमा लाग्छन्, तर नेपाल रेड क्रस सोसाइटी यस्तो संस्था हो जो विपद आउनुभन्दा अगाडि नै तयारीका साथ बसेको हुन्छ। यो भूकम्पको कुरा गर्दा, यो 72 सालको यो विनाशकारी भूकम्पको कुरा गर्दा यसको तयारीका लागि यहाँले के के कस्तो खालको कार्यक्रमहरू तयारी गरिराख्नु भएको थियो, यसको तयारी, पूर्व तयारी के थियो?
नेपाल विपदको हिसाबले अत्यन्तै जोखिममा रहेको र विशेष गरी भूकम्पीय हिसाबले त 11औं स्थानमा रहेको भन्ने विभिन्न तथ्याङ्कबाट देखिरहेको अवस्थामा नेपाल रेडक्रस सोसाइटीले हुन सक्ने विपत्तिका निमित्त सधैँ नै आफूलाई पूर्व तयारीको रूपमा चाहिँ व्यवस्थित गरेर राखेको छ र यसरी पूर्व तयारी गर्ने क्रममा आउन सक्ने मुलुकभित्रका सबै विपत्तिहरूमा तत्कालै सहयोग गर्न सकोस्, उद्धार गर्न सकियोस् भन्ने उद्देश्यले हाम्रा 12वटा रणनीतिक क्षेत्रहरूमा चाहिँ गोदामहरू छन्, त्यहाँ राहत सामग्रीहरू भण्डारण गर्छौँ र त्यही भण्डारण गरेका सामग्रीहरूबाट तत्कालै उद्धार राहतका कार्य गर्छौँ। र सँगसँगै भूकम्पीय हिसाबले उपत्यका अत्यन्तै जोखिममा रहेको भन्ने कुरालाई ध्यानमा राखेर नेपाल रेडक्रस सोसाइटीले ब्रिटिस रेड क्रस डिएफआइडीको सहयोगमा चाहिँ उपत्यकाका 4वटा क्षेत्रमा विशेष गरी किर्तिपुर, काठमाडौँ, ललितपुरको खुमलटार र भक्तपुरमा गरेर चाहिँ हामीले हामीसँग भएको भौतिक संरचनाहरू ध्वस्त भयो, हामीसँग भण्डारण गरेका हाम्रा गोदामहरू पनि व्यवस्थित हुन सकेन भने पनि आकस्मिक रूपमा तत्कालै उद्धार राहत सहयोग सामग्रीहरू दिनुपर्छ र मानिसको जीवन रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले 4वटा ठाउँमा कन्टेनरहरू राखेर 10,000 परिवारको सामान चाहिँ भूकम्प पूर्व तयारीका निमित्त भण्डारणै गरेर राखेका थियौँ र अहिले आएको यो महाभूकम्पमा ती कन्टेनरमा रहेका सामग्रीहरू र हामीसँग विद्यमान अवस्थामा रहेका विभिन्न क्षेत्रमा रहेका गोदामका सामग्रीहरूबाट चाहिँ राहत सहयोग काम गर्ने हामीले चाहिँ सफल भएका छौँ। त्यसरी पूर्व तयारीका निमित्त सामान भण्डारण गर्ने अनि ट्रेन जनशक्ति तयार गर्ने, विभिन्न किसिमको चाहिँ प्रशिक्षणहरू गर्ने अनि संस्थागत रूपमा क्षमता अभिवृद्धिका कार्यक्रमहरूबाट संस्थालाई क्षमता साथ चाहिँ बलियो बनाउने प्रयत्न चाहिँ नेपाल सोसाइटी लागिरहेको छ।
भनेपछि अन्य खालका विपत्तिहरू त बेला बेलामा बाढी पहिरोहरू हुने गरेका हुन् वर्षेनी, यसको बारेमा त यहाँहरू पनि अभ्यस्त हुनुहुन्छ, तर भूकम्प सायद हाम्रो जिन्दगीमा पहिलोपटक यति ठुलो विनाशकारी भूकम्प आएको छ नेपालको इतिहासमा, यो 90 सालको भूकम्पपछि। अनि यहाँहरूको तयारीले के पुग्यो त, अथवा यहाँहरूको तयारी र वास्तविकताको बिचमा कस्तो फरकपन आयो, अथवा हाम्रो तयारी त जति गर्नुपर्ने हो त्यति पुग्यो जस्तो त लाग्दैन नि?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा यो महाभूकम्पले सिङ्गो मुलुकलाई हलाएको छ। 10 लाखभन्दा बढी मान्छेहरू चाहिँ प्रभावित भएका छन् र यस्तो स्थितिमा नेपाल रेडक्रस सोसाइटीले आफूसँग भण्डारण गरेर राखेको जम्मा चाहिँ 20,000 सामग्री आफैमा पर्याप्त हुने स्थिति निश्चित रूपमा होइन। तथापि पनि हामीले बाहिरबाट सहयोग जुटाएर पनि यो राहत कार्यक्रमलाई अझ सहजीकरणका साथ चाहिँ सहयोग पुर्याउने प्रयत्न चाहिँ निरन्तर रूपमा लागिरहेको स्थिति छ। र हामीले यस अवस्थामा आएको यो महाभूकम्पमा चाहिँ पहिलो चरण हामीले गर्ने कामहरू भनेको लाइफ सेभिङको कुरा, मान्छेको जीवन रक्षा गर्नुपर्छ। र
भएपछि पूर्व तयारीको त्यो तयारीको एउटा चरण सकियो। अब साँच्चीकै हाम्रो तयारी अनुसार भूकम्प आयो पनि यहाँको पूर्व अनुमान अनुसार भनेपछि हो, भूकम्प आइसकेपछि यहाँले आफ्ना कार्यक्रमहरू सञ्चालन कसरी गर्नुभयो, के के गर्नुभयो तत्काल?
हजुर हजुर भूकम्प आइसकेपछि हामीसँग रहेका दक्ष जनशक्तिहरू, हामीसँग नेसनल डिजास्टर रिस्पोन्स टिम मा क्रियाशील रहेका स्वयंसेवकहरू जसलाई विशेष तालिमहरू दिएका छन्, डिस्ट्रिक्ट डिजास्टर रिस्पोन्स टिम पनि छ हामीसँग। र त्यो बाहेक हामीसँग रहेका 678 जना जति चाहिँ अन्य दक्ष स्वयंसेवकहरूलाई तत्कालै परिचालन गरेर खोज तथा उद्धार कार्यक्रममा हामीले लगायौँ र चाहिँ खोज तथा उद्धार कार्य गतिविधिमा उहाँहरू अत्यन्तै क्रियाशीलताका साथ लाग्नुभयो। र सर्च एन्ड रेस्क्युमा नेपाल रेडक्रस सोसाइटीको विशेष एक्सपर्टिज होइन, तर हामीसँग भएका स्वयंसेवकले पनि त्यो खोजीमा चाहिँ विशेष भूमिका गर्ने कुराहरूमा सधैँ नै आफ्नो भूमिका उत्तरदायित्व निर्वाह गर्दै आएका छन् र हामी सुरक्षा निकायसँग निकट समन्वयबाट खोज तथा उद्धारका काममा चाहिँ हामी गरेका छौँ। र यसरी खोज तथा उद्धारबाट देखिएका घाइते मानिसहरूलाई चाहिँ हामीले तत्काल प्राथमिक उपचार दिने क्रममा प्राथमिक उपचार सँग सम्बन्धित तालिम प्राप्त जनशक्तिले चाहिँ प्राथमिक उपचार सेवा तत्कालै दिन हामी सफल रह्यौँ र अहिलेसम्मको स्थिति हेर्दा हामीले 5000 भन्दा बढी मान्छेलाई प्राथमिक सेवा चाहिँ उपलब्ध गराइसकेका छौँ। र जसलाई हस्पिटल पुर्याउनु पर्ने अथवा हाम्रो प्राथमिक सेवापछि हस्पिटललाई रिफर गर्नुपर्ने कुराहरू छ भने त्यहाँसम्म पनि हामीले पुर्याएर सहयोग गर्ने काम चाहिँ नेपाल रेडक्रस सोसाइटीले गरेको छ।
भनेपछि यहाँले तिनवटा कुरा गर्नुभयो, एउटा खोज र उद्धार अनि स्वास्थ्य उपचार। यो चरण क्रमशः अलिकति कम हुँदै गएको छ। यस मानेमा कि अब खोज र उद्धारको कामलाई सरकारले पनि कम प्राथमिकता दिन थालेको छ, किनभने अब जीवितै मानिसहरू फेला पर्ने अनुमान अब अथवा आश कम हुँदै गयो। अहिले आवश्यकता भनेको अब जो पीडितहरू छन्, जो भिक्टिमहरू छन् हैन, उनीहरूलाई खाने बस्ने जस्तो पालको अवस्था, सेल्टरको अवस्था, न्यूनतम खाद्य सामग्रीको आवश्यकता अहिले एकदमै तड्कारो रूपमा देखिएको छ। यसमा नेपाल रेडक्रस सोसाइटीले कसरी काम गरेको छ अथवा यहाँले के दिइराख्नु भएको छ?
हामीले अब मैले अघि भने पहिलो चरण लाइफ सेभिङको कुरा, प्राथमिक उपचारका कुरापछि अहिले तत्काल रूपमा देखिएको चाहिँ अस्थायी आवासकै कुरा हो। अस्थायी आवासको कुरा, वासको कुरा, हेल्थको कुरा, यी चाहिँ ज्यादै महत्त्वपूर्ण, स्वास्थ्य सुरक्षाको कुरा ज्यादै महत्त्वपूर्ण छ। र अस्थायी आवासमा अहिले बढ्दो रूपमा चाहिँ हामीले हाम्रो अगाडि आएको माग भने तारपोलिन टेन्टकै कुराहरू हो, जुन मान्छे भूकम्पको पटक पटकको धक्कापछि मान्छेहरू घरभित्र जान सक्ने, घरमा बस्न सक्ने अवस्था नभएको, अत्यन्तै भयभीत र बाहिर खुल्ला आकाशमुनि बस्नुपर्ने अवस्थामा चाहिँ मान्छेले अस्थायी आवासका लागि टेन्टको चाहिँ माग अत्यन्तै बढेर आएको, तारपोलिनको माग अत्यन्तै बढेर आएको अवस्थामा चाहिँ नेपाल रेडक्रस सोसाइटीले पनि अस्थायी आवासका निमित्त चाहिँ हामीले तारपोलिन वितरण अभियानलाई सशक्त रूपमा अगाडि बढाउने प्रयास गऱ्यौँ। र यसरी तारपोलिन वितरण गर्ने कुरामा हामीसँग जे मौजात तारपोलिनहरू थिए त्यो चाहिँ हामीले 23,000 भन्दा बढी तारपोलिन चाहिँ विभिन्न जिल्ला, काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्ला जहाँ अत्यन्तै प्रभावित थिए त्यहाँ पठाउने क्रम पठायौँ र अहिले पनि त्यो पठाउने क्रम जारी छ। र हामीसँग अहिले भएको तारपोलिन को स्टक घटिरहेको स्थितिमा हामीले अन्तर्राष्ट्रिय रेडक्रस अभियानसँग पनि विशेष अनुरोध गरेर अब एक दुई दिनभित्रमै हामीलाई 1 लाख तारपोलिन फेरि अन्तर्राष्ट्रिय रेडक्रसको कोलालमपुरमा भएको गोदामबाट चाहिँ आउँदैछ र त्यो आयो भने अस्थायी आवासमा दिइने तारपोलिन अझ सहजताका साथ चाहिँ हामी वितरण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
तारपोलिन भनेको के हो अध्यक्षज्यू?
अब यो
पाल हो कि अथवा के त्यो टेन्ट गाडेर बस्ने कस्तो
टेन्ट र तारपोलिनमा अलिकति फरक छ। टेन्ट चाहिँ अब पाल भनेको चाहिँ खास गरी यो तारपोलिन अथवा जुन हामी पाल गर्छौँ त्यसलाई चाहिँ यसो हामीले डोरी किल्ला गाडेर त्यसले छानाको काम गर्छ, टाँगेर राख्छौँ र त्यस मुनितिर मान्छेहरू बस्न सक्छौँ भने टेन्ट चाहिँ अलिकति एउटा 5-10 जना मान्छे पारिवारिक रूपले नै भित्र अझ बढी व्यवस्थित रूपले बस्न सक्ने स्थिति हुन्छ।
पाल?
र हामीले वितरण गरिरहने कुराहरू चाहिँ ठुलो सङ्ख्यामा भनेको चाहिँ तारपोलिन नै हो, पाल नै हो, जुन हामी पाल दिइसकेपछि अनि मानिसहरूले त्यो पाललाई टाँगेर त्यहाँबाट अस्थायी आश्रय लिने गर्ने गर्छन्।
अनि एउटा तारपोलिन के तारपोलिन भनियो होइन हामीले?
तारपोलिन, हजुर।
ए, तारपोलिनमा कतिजना मानिसहरू अट्छन्?
त्यो चाहिँ व्यवस्थित हुन्छ होइन?
त्यो तारपोलिन टाँगिसकेपछि 10-12 जना सम्म मान्छेहरू चाहिँ 10, 12, 15 जना मान्छेसम्म चाहिँ त्यसमा बस्न सक्ने स्थिति हुन्छ। अब टेन्टको चाहिँ अब विभिन्न साइज, टेन्ट भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ अब फेरि कुनै 10 जना अट्ने सक्ने हुन्छ, कुनै 15 जना 20 जना अट्ने हुन्छ। र टेन्ट चाहिँ अब हामीसँग धेरै कम्पनी छैन। अहिले भर्खरै पनि चाइनिज रेड क्रसले केही टेन्टहरू उपलब्ध भएको थियो, त्यो टेन्ट पनि हामीले वितरणमा पठाएको छौँ।
अहिले जिल्ला जिल्लाहरूको एउटा हामीलाई जानकारी भएअनुसार यही पाल अथवा तारपोलिन टेन्टको रात चाहिँ एकदमै बाहिर खुला आकाशमा खेतबारीमा बसेर रात काट्नुपर्ने अवस्था छ, त्यो भएदेखि हुन्थ्यो भनेर चाहिँ भनिराख्नु भएको अवस्था छ। प्रधानमन्त्रीले भर्खरै मात्र सिन्धुपाल्चोकको स्थलगत भ्रमण गर्नुभयो, त्यहाँ जानकारी लिनुभयो र त्यहाँ पनि प्रधानमन्त्रीलाई के भने खालि पालकै यही तारपोलिन कै चाहिँ हामीलाई चाहियो भनेर चाहिँ भनिएको अवस्था छ। र गाउँ गाउँ ध्वस्त भएका छन्, घरहरू कच्चा कुचुक भएर चाहिँ खतम क्षति पुगेको छ। यो अवस्थामा अनि यतिले मात्रै जुन यहाँले मगाएको मात्रैले पुग्छ अथवा फेरि यहाँले अरू विश्व समुदायसम्म थप जस्तो कहाँबाट बङ्गलादेश कहाँबाट अहिले मगाइएको छ, त्यो कोलम्बोबाट मगाइएको छ, त्यसले के पुग्छ जस्तो छ अथवा अरू फेरि थप मगाउँदै हुनुहुन्छ अथवा विश्व रेड क्रस सोसाइटीको अहिले चाहिँ कस्तो चाहिँ सहभागिता छ यसमा अथवा योगदान छ?
अहिलेको कोलालमपुरबाट। अहिले हामीसँग तारपोलिनको मात्रै कुरा गर्दा अहिले 1 लाख चाहिँ हामीले तत्कालै कोलालमपुरबाट मगाइराखेको स्थिति हो र अर्को 1 लाख फेरि पनि हामी अनुरोध गरेका छौँ। मलाई लाग्छ 2 लाख त कोलालमपुरबाट आउन सक्ने सम्भावना छ। 1 लाख चाहिँ तत्कालै आउँछ, अर्को आउने सम्भावना रहेको छ। र त्यसपछि अन्तर्राष्ट्रिय रेडक्रस अभियानसँग पनि हामीले अनुरोध गरेका छौँ र अहिले यहीँ नेपालमा पनि रेडक्रस अभियानका आबद्ध रहेका मानिसहरू चाहिँ नेपाल रेडक्रस सोसाइटीमा आएर सहयोग गर्नका निमित्त हामीसँगै हातेमालो गरेर अगाडि बढिरहनु भएको स्थिति छ र हामीले अन्तर्राष्ट्रिय अपिल पनि अहिले गरेका छौँ र ठुलो मात्रामा बाह्य सहयोग अहिलेको यो विपदको अवस्थामा चाहिँ गर्ने प्रतिबद्धता उहाँले देखाउनु भएको छ र अपिलपछि प्राप्त हुने सहयोगका आधारबाट हामीहरू अझ अझ धेरै राहत प्याकेज सामग्रीहरू चाहिँ वितरण गर्नेछौँ। र अहिले चाहिँ हामी खालि पहिलो चरणको सर्वेक्षणका आधारमा मात्र हामीले यो कामहरू गरिरहेका छौँ। हामीले यस्तो डिजास्टरमा हुँदा अब ऱ्यापिड एसेसमेन्ट भन्छ, द्रुत सर्वेक्षणहरू हामी गर्छौँ र त्यसमा आएका केही तथ्याङ्गत कुराहरूलाई हेरेर हामीले आफ्ना भएका राहत सामग्री दिने हो। अब डिटेल सर्वे जब हामीसँग हुन्छ अनि विस्तृत सर्वेक्षण भइसकेपछि अलि यथार्थ परक ढङ्गका तथ्याङ्कहरू आउँछ र त्यो तथ्याङ्कको आधारमा हामीसँग भएको राहत प्याकेट सामग्रीहरू चाहिँ छ, त्यहाँ लत्ता, कपडा, भाँडाकुँडा,
खाद्य सामग्रीहरू,
तारपोलिन, खाद्य सामग्री, यो सबै प्याकेज चाहिँ एक परिवारको लागि चाहिँ हामीले खाद्य सामग्री बाहेकको गैर खाद्य सामग्रीको चाहिँ 6,500को प्याकेज हुन्छ, त्यो चाहिँ हामी दिन्छौँ। अनि त्यसपछि खाद्य सामग्रीको लागि पनि हामीले सम्बन्धित निकायहरूसँग चाहिँ एउटा कोअर्डिनेसन भइरहेको छ। त्यसरी प्राप्त भएको खाद्य सामग्रीहरू पनि नेपाल रेडक्रसको माध्यमबाट वितरण गर्ने योजनामा हामी रहेका छौँ।
एउटा बडो अचम्म भइरहेको छ अध्यक्षज्यू, अहिले भूकम्प गयो अनि मानिसहरूलाई अब सबै अब खुला बाहिर चौरमा बस्नुपर्ने बाध्यता भयो अनि हामी आफै किनेर पनि पाल टाङ्छौँ भन्दाखेरि पनि हामी कहाँ पालको अभाव रहेछ, के अरे पालको अभाव रहेछ नेपालमा भित्रै। अब त्यो उपलब्ध नभएको कारणले अहिले नेपाल सरकारले पनि के भनिरहेको छ भनेदेखि अहिले हामी कहाँ भएको पालहरू नै छैन, टेन्टहरू नै छैन, भएको भए हामी उपलब्ध गर्थ्यौँ, त्यसैले मौजुदा नभएकै कारणले हामीले विदेशबाट मगाउनु पर्ने अवस्था छ भन्ने कुरो आइरहेछ। यहाँको समन्वयको अभावले अब हुन त क्रमशः अहिले यता भारतबाट पनि हिजो मात्रै कार्यक्रममा नेपाल हस्तान्तरण गरिएको छ, अन्ततर्फबाट निजी क्षेत्रबाट पनि यो आउने क्रम जारी छ। अझै पनि म पालकै कुराहरूलाई म जोड्न चाहन्छु। अब कति जति चाहिएला, अब चाहिँ अब कहिलेसम्ममा वास्तवमा सबै प्रभावित पीडित परिवारले यो कम्तीमा मिनिमम रिक्वायरमेन्ट पाल चाहिँ पाउन सक्ला जस्तो लाग्छ यहाँलाई?
अब यो ठ्याक्कै गणितीय हिसाबले भन्न त कठिन छ, तर के चाहिँ मैले अघि भने 10 लाखमा 10 लाखभन्दा बढी मान्छे प्रभावित भएको र एउटा परिवार कमसेकम एउटा पालमा 5-6 जनासम्म अट्न सक्ने हिसाबले व्यवस्थापन गर्नुपर्दा पनि अब हामीले चाहिँ 5-7 लाख जति तारपोलिन भयो भने धेरै हदसम्म अहिलेको यो समस्यालाई न्यूनीकरण गर्न, व्यवस्थापन गर्न र अस्थायी आवासका माध्यमबाट मान्छेहरूलाई बसोबास गराउन पहिलो चरणको कामका निमित्त चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्दछ।
छ कुनै विदेशबाट पनि आइराखेको छ, अन्य मुलुकबाट पनि।
अब यहाँहरू यस्तै विपदको बारेमा दैवी प्रकोपको बेलामा लाग्ने संस्था हो, यहाँको अनुभवले के बताउँछ? यहाँहरू अहिले काम गरिरहँदाखेरि अहिले समन्वयको अभाव, डुप्लिकेसन भइरहेको कुराहरू, अनि सक्नेले चाहिँ पहुँचवालाले मात्रै यो सुविधा पाइरहेको कुराहरू, कमजोरी र निर्धन व्यक्तिहरूले पाइरहेका छैनन्, आफू खुसी आफ्नो तरिकाले चाहिँ वितरण भइरहेछन्, अनि यसको दुरुपयोग हुने पनि सम्भावना त्यत्तिकै हुन्छ भन्ने खालको कुराहरू क्रमशः आउन थालेका छन्। अब यहाँहरू त्यही क्षेत्रमा लागिरहनु भएको एउटा जिम्मेवार पदाधिकारी भएको नाताले के भन्नुहुन्छ? समन्वयको कतिको आवश्यकता देख्नुहुन्छ? अनि त्यसपछि एउटा निष्पक्ष ढङ्गले र प्रभावकारी ढङ्गले छिटो छरितो यस्ता राहतका कार्यक्रमहरू सञ्चालन भइरहेका छैनन् भन्ने पनि गुनासो छ, के भन्नुहुन्छ यहाँ?
समन्वय वास्तवमा आफैमा अत्यन्तै राम्रो कुरा चाहिँ निश्चित रूपमा हो र डुप्लिकेसन नहोस् र कुनै ठाउँमा चाहिँ सामान बढी जाने र साह्रै पीडित ठाउँसम्म चाहिँ सामान नपुग्ने र यसरी राहत सामग्री लाँदा आफ्नो सुलभ र सहज तरिकाले मात्रै जाने भन्नुभन्दा पनि कहाँ कहाँ सामान पुग्यो कहाँ पुगेन भन्ने कुरालाई एउटा समन्वयबाट चाहिँ अगाडि बढायो भनेदेखि त्यसलाई आवश्यकता र समानुपातिक ढङ्गले राहत कार्यक्रमलाई अगाडि बढाउन सहज हुन्छ। त्यो आफैमा समन्वयको विशेष महत्त्व रहन्छ नै। र सँगसँगै अब नेपाल रेडक्रस सोसाइटी जस्तो संस्था जुन सधैँ यस्तो विपत्तिमा तत्काल अत्यन्तै शीघ्रताका साथ चाहिँ आफ्नो राहत सामग्री वितरण गरिरहने सन्दर्भमा चाहिँ कहिलेकाहीँ यो समन्वयको नाममा विभिन्न किसिमको उल्झन र अप्ठ्यारो भइरहन गयो भने तत्कालै शीघ्रताका साथ सामग्रीहरू पीडित पक्षसम्म लैजानलाई चाहिँ केही ढिलाइ हुन सक्छ।
गाह्रो ढिलाइ हुने।
नभए हाम्रो विगतका अनुभवहरूमा कुनै पनि ठाउँमा आपत भयो, विपद भयो, मान्छे विपदले छटपटाइरहेका छन्, हाम्रो आफ्नो सङ्गठन छ, संयन्त्र छ, भोलिन्टियर्सहरू छन्, तत्कालै हामी सम्बन्धित ठाउँमा लगेर सामान वितरण गरिरहने कुरामा शीघ्रताका साथ हुन्थ्यो भने अहिले पछिल्लो चरणमा आएर अलिकति एउटा समन्वयले एउटा बाटो, एउटा दिशा निर्देश गर्ने ढङ्गको एउटा सोच भएपछि अब अलिकति सहजीकरण भएको छ। प्रारम्भिक चरणका केही दिन चाहिँ कसरी जाने के गर्ने भन्ने कुरामा केही असहजता र अप्ठ्यारोको अनुभव विभिन्न जिल्ला शाखाले गरेको हामीले त्यो महसुस भएको थियो। तर अब त्यो कुरालाई अलिकति सर्ट आउट गरेर एकद्वार प्रणालीको नाममा सबै कुराहरू डुप्लिकेसन नहोस्, एक ठाउँ सामग्रीहरू राखेर गर्नुपर्छ भन्ने कुराको एउटा वातावरण बनेको छ। तर यसको चाहिँ प्रष्टसँग परिभाषित हुन चाहिँ जरुरी छ र कतिपय संस्थाहरूको आफ्नो मूल्य छ, मान्यता छ, संस्थागत एउटा चरित्र छ, म्यान्डेट छ। अब रेडक्रस पनि एउटा अन्तर्राष्ट्रिय रेडक्रस अभियानसँग गाँसिएको र तत्कालै शीघ्रताका साथ चाहिँ राहत सामग्रीहरू वितरण गर्नुपर्ने र त्यसमा कुनै पनि किसिमको असहज र बन्देज नभइकन पूर्ण रूपले स्वयंसेवी रूपमा चाहिँ सेवा गर्ने वातावरणले अझ छिटो छरितो र प्रभावकारी ढङ्गले सेवा पुर्याउन सकिन्छ र यो कुरालाई सबै पक्षले बुझिदियो भने अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तर अहिले केन्द्रीय दैवी प्रकोप र जिल्ला दैवी प्रकोपसँगको भएको समन्वयले चाहिँ राहत सामग्रीलाई एकै ठाउँमा राखेर त्यसपछि अगाडि वितरण गर्ने कुराले डुप्लिकेसन र काहीँ धेरै थुप्रिने काहीँ नजाने कुरालाई चाहिँ अलिक सहज बनाउने प्रयत्न गरेको छ। त्यो चाहिँ आफैमा सकारात्मक पनि छ।
जस्तो अहिले 14-15वटा अथवा 14वटा जति त अब सरकारले सङ्कटग्रस्त जिल्लाको रूपमा बढी प्रभावित जिल्लाहरूलाई घोषणा गरिसकेको छ। अनि यहाँहरूको के जिल्ला, प्रत्येक जिल्लाहरूमा यहाँहरूको के संस्था अथवा रेडक्रस सोसाइटी छ, त्यसमार्फत के यो उद्धारका कार्यक्रमहरू, राहत कार्यक्रम सञ्चालन गरिने हो?
हजुर, नेपाल रेडक्रस सोसाइटीको आफ्नै एउटा साङ्गठनिक संरचना छ। यसको 75 जिल्लामा जिल्ला शाखाहरू छन्, 2450 उपशाखाहरू छन् र हाम्रो सदस्य चाहिँ अब झन्डै 11 लाख जति छन्। तर हाम्रो एक्टिभ भोलिन्टियर्सहरू चाहिँ 1 लाखभन्दा बढी जुन एक्टिभ भोलिन्टियर्स विभिन्न उसमा काम गरेका छन्। हामी यिनै जनशक्तिको परिचालन, साङ्गठनिक संरचनाको अधिकतम परिचालन र हामीसँग उपलब्ध साधन स्रोतलाई चाहिँ वैज्ञानिक ढङ्गले वितरण गर्ने प्रयत्नका साथ चाहिँ हामीले आफ्नो कार्य गतिविधिहरू सञ्चालन गरेका छौँ र यसरी गर्दा रेडक्रसको एउटा निष्पक्ष, तटस्थ र स्वाधीन ढङ्गले मानवताको निमित्त क्रियाशील रहने संस्था र त्यो रेडक्रसको अभियानको मूल मर्म र भावनालाई चाहिँ आत्मसात गरेर रेडक्रसका देशव्यापी रूपमा रहेका रेडक्रसका स्वयंसेवक र हाम्रा साङ्गठनिक निकायका लाई चाहिँ हामी परिचालन गर्छौँ र यसरी नै नेपाल रेडक्रस सोसाइटीले प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको छ। र अहिलेसम्म हामीले जति सहयोग गर्न सकेका छौँ, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुटाउन सकेको सहयोगको कारणले नै यो भएको छ। र अहिले हामीले वितरण गरिरहेका राहत सामग्री चाहिँ यो जुन मात्रामा चाहिँ धेरै क्षति भएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अत्यन्तै न्यून छ र अन्तर्राष्ट्रिय अपिल हामीले गरिरहेका छौँ र त्यो अपिलका माध्यमबाट ठुलो रूपमा सहयोग हुने कुरामा हामी आशावादी छौँ। र त्यसपछि यो अहिले राहत सहयोग उद्धार सामग्रीको वितरणपछि पनि हामी अब स्वास्थ्यका क्षेत्रमा, अब पुनर्निर्माणका क्षेत्रहरूमा, रिकभरीका कुराहरूमा पनि हामीले संस्थागत प्रयत्न गर्नुपर्छ भनेर लागेको छ। र अहिले पनि स्वास्थ्यको क्षेत्रमा कुरा गर्दा हामीले शव व्यवस्थापनका कुराहरूमा पनि केही शव व्यवस्थापनका लागि केही ब्यागहरूका कुराहरू, खानेपानी शुद्धिकरणका निमित्त झन्डै 2 लाख जति एक्वा ट्याब्लेटहरू पनि वितरण गरेका छौँ। र यो ट्रेसिङ सेवा भन्छ हाम्रो, यस्तो विपदको बेला हराएका अथवा पारिवारिक रूपमा चाहिँ सम्पर्क विच्छेद भएका मान्छेहरूको निमित्त ट्रेसिङ सेवा, अनलाइन ट्रेसिङ सेवा मार्फत पनि हामीले चाहिँ परिवार मिलन गराउने कुराहरूमा पनि हाम्रो स्वयंसेवकहरू हामीले परिचालन गरेका छौँ। यसरी पनि हामीले रेडक्रसका विविध गतिविधिहरू सञ्चालन गर्दैछौँ।
अब जस्तो अहिले यहाँ त्यसै क्षेत्रमा लागिरहनु भएको संस्था पनि विपद व्यवस्थापनको लागि विपदको सहयोगी साथी, यो सुन्दाखेरि पनि यस्तो यो आपद विपदको बेलामा चाहिने संस्था देखियो। अब छोटकरीमा भनिदिनुहोस्, यहाँको अहिलेको जुन यो विपदको बेलामा, भूकम्पको बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय सरकार, विभिन्न सामाजिक सङ्घ संस्थाहरू अहिले आफ्नो किसिमले सञ्चालन भइरहेको अवस्था छ। कमी कमजोरी के देख्नुहुन्छ र यसलाई अरू प्रभावकारी रूपमा कसरी अगाडि बढ्नु पर्ला, यहाँलाई कस्तो लाग्छ?
वास्तवमा यो महाभूकम्पले धेरै कुरालाई हामीले नयाँ तरिकाले सोचेर जानुपर्ने स्थिति चाहिँ देखिएको छ। अब पहिला कुरा त हामीले तत्कालै उद्धार राहतको कुरालाई भन्दा पनि सर्च एन्ड रेस्क्युलाई पहिलो प्राथमिकता प्रभावकारी ढङ्गले दिनुपर्छ र त्यसपछि सर्वेक्षणको कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ र हाम्रो तथ्यपूर्ण सर्वेक्षणहरू, तथ्यपूर्ण तथ्याङ्कहरू चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ भने त्यसको आधारबाट हाम्रो सेवा कार्यलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ। त्यसमा नेपाल रेडक्रस सोसाइटी र सरकारी निकायहरू, विशेष गरी चाहिँ अब सुरक्षा निकाय, यो प्रहरीहरूको पनि देशव्यापी जुन नेटवर्किङ छ उहाँहरूको परिचालन र नेपाल रेडक्रस सोसाइटीका पनि आफ्ना साङ्गठनिक संरचनाको माध्यमबाट स्वयंसेवकको पहिचानबाट तथ्यपूर्ण तथ्याङ्कहरू लिन सक्यो र त्यसपछि हामीले चाहिँ अब हुन सक्ने ठुला विपत्तिहरूको निमित्त आफूलाई पूर्व तयारीलाई अझ व्यवस्थित गर्नुपर्ने, अझ हुन राहत सामग्रीको भण्डारण गर्नुपर्ने, यो दक्ष जनशक्ति तयार गर्नलाई विभिन्न किसिमका चाहिँ क्यापेसिटी बिल्डिङ ट्रेनिङहरू दिनुपर्ने र इमिडिएट रूपमा तत्कालै शीघ्रताका साथ परिचालन गर्ने एउटा मेकानिजमको चाहिँ व्यवस्था हुनुपर्ने हुन्छ र चाहिँ यसरी काम गरिरहने कुराहरूमा सबैतिरको सहयोग र एउटा हातेमालो गरेर अगाडि बढ्न सक्यो भने त्यसले अझ कुन सेक्टरमा कसले कसको दक्षता छ, कुन सेक्टरमा कसको चाहिँ क्षमता छ, त्यो क्षमता र दक्षताको आधारमा सम्बन्धित सङ्घ संस्थाहरूलाई अथवा गभर्मेन्टले समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ र गभर्मेन्टले पनि अहिले सबैलाई समन्वय गरेर अगाडि बढ्ने प्रयत्नमा जुन लागि परेको छ त्यसलाई वैज्ञानिक र व्यवहारिक ढङ्गले समन्वय र राहत वितरणलाई सहजीकरण गर्नमा अझ ध्यान दिन सक्यो भने अझ प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। र हामीसँग भएको साधन स्रोत र राहत सामग्रीको भण्डारणलाई अझ पर्याप्त रूपमा सबैतिरबाट सहयोग जुटाएर व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। र नेपाल रेडक्रस सोसाइटीले पनि अहिले जे जति राहत सामग्रीहरू भण्डारण गरिरहेको छ केवल संस्थागत प्रयत्न र राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगबाट मात्र गर्न सकेका छ र यसलाई अझ सशक्त, अझ व्यवस्थित, अझ सबैतिरको सद्भावपूर्ण सहयोग हुन सक्यो भने पछिल्ला दिनहरूमा नेपाल रेडक्रस सोसाइटीले अझ अझ प्रभावकारी ढङ्गले आफ्नो सेवा गर्न सक्छ भन्ने पनि लागेको छ। र अहिले सरकार पनि अहिलेको यस विपदमा चाहिँ बढीभन्दा बढी सहयोग पुर्याउनुपर्छ भनेर जुन प्रयत्न गरेर विभिन्न चरणमा भएको मिटिङ, छलफल र चाहिँ सबैतिर राहत जुटाउने जुन प्रयत्न गरेको छ, यसलाई सफल ढङ्गले अगाडि कार्यक्षेत्रमा उतार्न सक्नुपर्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको
नेपाल टेलिभिजन मार्फत यहाँले जुन विचारहरू राखिदिनु भएको छ, विपदको सहयोगी साथी नेपाल रेडक्रस सोसाइटी गत 12 गते आएको विनाशकारी भूकम्पले गर्दा अहिले मुलुकका धेरै जिल्लाहरू अहिले तहसनहस बनेका छन्, धनजनको ठुलो क्षति भएको छ र अहिले सरकार लगायत अन्तर्राष्ट्रिय जगत र नेपालभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू चाहिँ राहत उद्धारमा लागिराख्नु भएको अवस्था छ। र यस सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले आफ्ना गतिविधिहरू यो विपदकै लागि भनेर सञ्चालन भएको, तयारी गरिरहेको संस्थाले कसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गर्यो र कसरी अगाडि बढ्छ भन्ने बारेमा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापासँग हामीले केही बेर कुराकानी गऱ्यौँ। हवस् त, अहिलेलाई यो कुराकानीबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।